बस्ने निवास छोडेर आज उहाँ भगवान्प्रति गइसक्नु भएको छ, त्यही भएर उहाँको आत्माले शान्ति पाओस्। कोही मान्छेको चाहिँ हुन्छ अरे क्या जन्मिँदै फेरि राम्रो फेस, कोही कोहीको चाहिँ अब
मेरो फेस दलेको दले गरेर अनि मम्मीले चाहिँ माया गरिसिन्न गर्छ त यो।
छ्या त्यस्तो त्यो भर्खर जन्मेको पाठा जस्तो गरिदियो नि फेरि। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो ब्लगमा। र आजको ब्लग चाहिँ म बिहान बिहानै थाल्दैछु र बिहान बिहानै हाम्रो घरमा चाहिँ यस्तो मजाले घाम लागिरहेको छ नि, उफ हेर्नु त, आइ यो फुट्न आँटेको छ, फुटे पुरै तातिरहेको छ होइन। अनि आज बिहान चाहिँ मैले नयाँ नौलो कुरा भनेको हिजो दिउँसोभरि चाहिँ मलाई मम्मीले भिडियोमा पनि यसले केही काम गर्दैन भन्छ, त्यही भएर आज मैले बिहानै उठेर सबैले दादा कलेज गइसकेको थियो, म मजाले बिहान उठेर चिया सिया पकाएर दिइसकेको छु। त्यही भएर नै होला यस्तो टन्टलापुर घाम लागेको। अब तराईमा आएपछि फाइदा चाहिँ के हुन्छ भने यस्तो तातो मौसम हुन्छ, नुहाउने पानी चाहिँ दिनदिनै बस्छ र म दिनदिनै नुहाउँछु तराईमा चाहिँ। तर काठमाडौँमा चाहिँ अलिकति चिसो चिसो भएकोले नुहाउँथेँ, नुहाउने होइन, तर अलिकति टाइम लाग्थ्यो भने तराईमा चाहिँ म दिनदिनै नुहाएर सर बिहान उठ्छु, नुहाउँछु, बेलुका फेरि नुहाउँछु, किनभने त्यस्तै हुन्छ, सफा सुग्घर भएर बस्नुपर्छ। अनि फेरि अरूको भ्लगमा चाहिँ कस्तो हुँदो रहेछ भने म यस्तो गर्छु यस्तो गर्छु अब चाहिँ भन्ने हुन्छ भने मेरो भ्लगमा चाहिँ किन त्यस्तो हुँदैन, किनभने जे पर्छ अनि त्यतिखेर गर्ने खालको मान्छे हो म चाहिँ। यस्तो प्रिप्लान हुँदैन, यस्तो गर्छु भन्ने हुँदैन, जे छ फ्याट्ट गरिदिइहाल्ने। अब बिहान बिहानैको भ्यू भनेको चाहिँ राम्रो छ है, यता सबै खुल्ला आकाश छ। अब आज दिउँसो केही काम छ त? केही काम पनि छैन। एक दिन चाहिँ हामी के सोचिरहेको छौँ भने फुल फ्यामिलीहरू चाहिँ एकचोटि बाहिर जाने, बाहिर दिउँसो पनि घुम्ने अनि बेलुका पनि होटलमै डिनर गर्ने, अनि त्यो कुरा पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। अब अहिले चाहिँ बिहान बिहानै चाहिँ यस्तो घाम छ र पनि म तपाईँहरूलाई भ्लग बनाउन खिच्दैछु होइन। सेतो भेस्ट तराईमा एकदम इम्पोर्टेन्ट भनेको सेतो लुगा हो, त्यही भएर मैले चाहिँ अस्ति काठमाडौँ जाँदा पनि सेतो लुगा धेरै नै किनेँ, ट्र्याक पनि भेस्ट पनि, किनभने घाम लाग्छ नि त अति नै, अनि यसले भए चाहिँ शीतल हुन्छ। अनि सनस्क्रिन चाहिँ म तराईमा चाहिँ लाउँदिनँ, बरु काठमाडौँमा चाहिँ दिदीको लाउँथेँ, यहाँ मम्मीको लायो भने त मम्मीले यसो यसो गर म अलिकति लाउँछु, यसले सबै लाउँछ भनिन्छ, त्यही भएर सनस्क्रिन चाहिँ मम्मीको लाउँदिनँ। यस्तै छ बिहान बिहानै। फेरि उता पाहाडतिर चाहिँ हेर्नु त, पाहाडतिर चाहिँ मजाले फेरि पानी परिरहेको होला, यतातिर चाहिँ घाम फुट्ने गरी भएको छ। ल यस्तै हो। अब दादा कलेजबाट आइसिन्छ, अनि दादा आएपछि फेरि दादालाई पनि चलाउँला, अनि त्यसरी फेरि यस्तो के गरिन्छ देखाइदिइहाल्छु है त। तपाईँको मम्मी बाबाहरू यस्तो हुनुहुन्छ कि हुनुहुन्न होइन? म चाहिँ झन् ल मम्मीले टिकटक बनाम बनाम भनिन्छ, आफै भनिन्छ, अनि ल नि त बनाम भन्छु, तर बिहान उठेदेखि सधैँ गीत चाहिँ मैले खोज्नुपर्ने अरे क्या, कुनै पनि गीत आफै खोज्नु नै छैन है, गीत पनि मैले खोजिदिनुपर्छ, नाच्नु पनि, अझ कम्मर हल्लाएर
अनि यहाँ त कसले खोज्दो, कसले खोजिरहेको छ यहाँ चाहिँ? तैँले खोज्नु खोजिस्, खोइ देखा देखा त।
कम्मर अलिकति अलिकति राम्रो हिजोको त्यो मास्टर भनेर कसले खोजेको गीत म खोजिदिन्छु, अनि नाच्न पनि फेरि मैले मिलाएर नाच्नु पर्ने, नत्र के गरेको यत्रो पढाएको नि काम छैन, नाच्नु पनि जान्दैन, हरेक कुरामा पढाइ बल्ल बल्ल अहिले बरु 12 पास गरेर अलिकति अलिकति पहिला पढाइको कुरा कमाएको छ, नत्र पढाइको कुरा नै गरिखिन्थ्यो, न आफू गीत खोजिसिन्छ अनि आफू चाहिँ
त्यो मैले नै हेरेको हो। हो अनि जान्दैन छ नि, जान्दैन यही। होइन, उस्तै छ, उस्तै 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 छ। सुतिर थियो कि मैले अहिले भिडियो बनाएको छैन भाइ भनेको नि, त्यही भएर यहाँ आएर चाहिँ भिडियोको कुरा गरेको भर्खर।
यो आँखा हेर्नु न सुते जस्तो छ, जे बोलिसिन्छ यस्तो ठगार हुन्छ नि,
अनि भाइ ए भाइ किन लुगा लगाएको भनेको त्यत्तिकै एकछिन लगाएको भनौँ, अहिले सुतेको थियो मैले, उठ उठ भिडियो बनाउनु उठ भनेर मैले उठाइदिएको नि तँलाई।
जे मलाई छातीमा हात राखिसक्यो म भात खाएर सुतेँ भनेर।
हो के भन्नु, हो हो के नि?
लु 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 म यता हेर्छु गाइज, छातीमा हात राखेर यी यसरी छातीमा हात राखेर भन्छ कि मेरो छोरो सुतेको थियो भनेर,
होइन तैँले होइन सर्लक्क सुत्नु चाहिँ सुतेको थिएन खाटामा, लु भन्नु एकछिन एकछिन।
निदाएको चाहिँ थिइनँ सटक ल म सुत्छु भनेको थिएँ।
हो हो
ल हजुर छातीमा हात राखेर भन्छ हजुरले मलाई बोलाइछ, भिडियो बनाएको थिएन बोलाइछ, जे जे बोल्यो भने गरिखिन्छ, जे बोलिन्छ, न गीत खोजिन्छ न टिकटक बनाइदिन्छ, यो मम्मी यस्तो हिँड्छ है।
भिडियो बनाउनु बनाउनु भनेको मैले। होइन होइन, यो ढाँट यो ढाँट यो अब यो सुत्न ठिक्क परिरहेछ त क्या, यति
आमा सुत्छु त नि, गीत खोजेको थिएन त, यहाँ फोन तताउनलाई किन बस्नु त होइन, सुत्ने हो गाइज, म त यस्तै छु।
हो यति यति बोलेर यो सुत्न खोजेको हो।
आमा चाहिँ हामी टिकटक बनाएर नि आएको, अनि म लङ भिडियो बनाउँदा चाहिँ मेरो मम्मीको कम्प्लेन भनेको चाहिँ अलि राम्रो निकाल्न अरे, कसरी राम्रो निकाल्ने होइन नि त।
टिकटकमा भनेको फेक
यो मम्मीको सोच चाहिँ के छ भने टिकटकमा हो भने चाहिँ इफेक्ट लाउनै पर्छ, त्यो स्मुथ थुतुनो पार्नुपर्छ पार्नु।
लगाएर राम्रो बनाउनु पर्यो, यसो कालो अनुहार चाहिँ आफू चाहिँ गोरो हुन्छ नि, मलाई चाहिँ कालो न कालो बनाउँछ नि फेरि।
यहाँ हेर्नु गाइज, म जस्तै अहिले नर्मल फोनबाट मजाले ब्याक क्यामेराबाट भ्लग बनाइरहेको छु होइन, म यसमा कुनै पनि इफेक्ट लाउँदिनँ।
है होइन,
अब म राम्रो आउँछु भने त त्यो त कोही मान्छेको चाहिँ हुन्छ अरे क्या जन्मिँदै फेरि राम्रो फेस, अब कोही कोहीको चाहिँ अब होइन
अनि मेरो फेस वास दलेको दले गरेर टक्क मुख धुन्छ, फ्री हुन्छ, खेलिरहन्छ, टिभी हेरिरहेको छ, उसलाई चाहिँ आनन्दी छ नि त। मैले पकाइदिइहाल्छु, भाइ आइज खाना भन्छ नि, कप्प खाना गयो। अनि भाँडा पनि म आफै माझ्नुपर्छ।
भाँडा पनि म आफै माझ्छु भने चाहिँ आज बाबाले भाँडा माझिसकेको, अनि त्यहाँ पछाडि बढार कुढार मैले गरेको, बाबुले, अनि त्यहाँ पछाडि मैले अन्त सरसफाइ गरेको हो कि होइन, मैले गरेको चाहिँ यसो हुन्छ, अनि मम्मी र दाले गरेको चाहिँ पुरै नै हुन्छ।
बाबाले बाबुले ढाँटो, यसले ढाँटो बाबुले यसो किचन सब पुसपास पारिस्।
मलाई त यो यस्तै गरिन्छ, त्यही भएर म टिकटक पनि बनाउनु लाग्दैन र पनि म बनाइदिन्छु।
बेला बेला बनाउँछ गीत पनि, खोज्दे खोज गीत खोज्यो हजुर खोज्यो भन्छ, यसले त मुख चलाउँछ भाट पाट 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 पाट, त्यो मुखले त गल्दैन यो कान्छो त कहिले पनि।
आमै कसको छोरो त सुहाउँछ नि त ठ्याक्कै होइन।
होइन होइन होइन, यसको त मुखै गल्दैन, बसिरहने हो अनि टिकटक बनाउने हो गीत।
मेरो चाहिँ यो कपाल मैले सानोमा पहिला दादालाई अलिअलि कपाल फुल्दा पनि ए बुढो भइसकेछ दादा भनेर जिस्काएर हो कि जिने हो कि पहिला बाबा हजुरबादेखिको नै कपाल फुलेर हो कि के भएर हो मेरो चाहिँ सानो भए पनि यो कपालहरू अलिअलि फुलेको छ, त्यही भएर म चाहिँ अब मम्मीको एउटा क्रिम लाउन आँट्दैछु। मम्मीले पनि त्यो क्रिम चाहिँ लगाइसकेको छ, तर मलाई चाहिँ नला केटाकेटीहरूले लाउनु हुँदैन भन्दाखेरि चाहिँ, तर पनि होइन लाउनुपर्छ, आफ्नो केयर भनेको आफूले गर्नुपर्छ।
त नपढेर छिप्पेर फुलेको केस।
हो दिन रात पढ भनेर मलाई डकासेको डकासे गरेर चाहिँ कपाल फुलेको।
होइन, त नपढेर त पढ्नेलाई ध्यान नदिने
जे भए पनि अब क्रिम लाउने बढी कुरै नगर्नु है, यो मम्मी यस्तै हो जहिले नै।
त छिप्पेको छैन।
ल
भयो भाइ, राम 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 राम।
यो त काला
यो भाइले त सक्ने, यसलाई यसको लाउने उमेर पनि होइन कि, तर यो किन यस्तो लाउँछ क्या यो? त्यो काम छैन नि यसको। यो
लाउँदेखि चाहिँ के देखिन्छ
मम्मीले चाहिँ माया गरिसिन्न गर्छ त यो।
छ्या, त्यस्तो त्यो भर्खर जन्मेको पाठा जस्तो
त गर्दैनस्, त गर्छस् कि गर्दैनस् त?
गरिदियो नि फेरि मजा आउँछ।
तँलाई चाकर गरिदिनुपर्छ।
अलिकति यसरी क्या, यसरी सम्म माथि मात्रै लगाइदिन्छ अनि कहाँ हुन्छ, स्क्विज गर्नुपर्छ अनि पो हुन्छ त,
पख्न यहाँ यस्तो लाउनु पर्ने। स्क्विज के स्क्विज?
अझै हाल्नुपर्छ अरे।
ए लु हाल न, हाल्नु त हाल्नै पर्छ त नि।
खोइ थाप्छु।
ल अब अहिले यो बुढो भइसक्यो अब यो ए लाउँछु।
अब एउटा यो स्याम्पू के लगाइदिएको थिएँ, राम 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 राम, यति यहाँ 15-20 मिनट भयो होला म आएर बसेको, गुनगुनाको गुनगुनाइ मेरो यसले सक्दियो, मेरो छोरी भएको भए हुन्थ्यो सबै चोरेर लाउँथ्यो भनेर यहाँ चित्त दुखाएर पित्तै फुटाउन आँटिसकेको छु।
मेरो खालि यसले चोरेर मात्रै लाउँछ, मैले जे लाए त्यही लाउँछ।
आम्मामा, कपाल सपाल सबै उखालिसकेको छ।
फुटा अनि किन लाउनु? अनि केटाकेटीले किन लाउनु यस्तो? लाउनु हो
हेर्नु गाइज, बाबुआमाको मन ढुङ्गामाथि, छोराछोरीको मन यी कपाल झरेको जरै भर्दैछु।
हो बाबुआमाकोमा अनि हो नि, यसो अलिअलि एक दुईवटा झरिहाल्छ नि।
गाह्रो छ गाइज, बुढो भयो बुढो भयो। गाइज अहिले चाहिँ म नुहाएर यस्तो मेरो कालो कपाल भएको छ र हाम्रो घरमा चाहिँ एउटा एकदमै दुःखद घटना घटिसकेको छ। हाम्रो कुखुराको चल्ला लगभग एक एक मुठीको 1 केजी हुन आँटेको थियो। उहाँले चाहिँ आज हाम्रो बस्नेत निवास छोडेर, यता देखाइदिउँ न, बस्नेत निवास छोडेर आज उहाँ भगवान्प्रति गइसक्नु भएको थियो। त्यही भएर उहाँको आत्माले शान्ति पाओस् भनेर म चाहिँ 1 मिनटको मौन धारण गर्न आँटेको छु र तपाईँहरू पनि यही भिडियोबाट मौन धारण गर्नुहोला। Rest in peace. र अहिले चाहिँ अब मैले यो ड्रेस किन लगाएँ जस्तो लाग्छ होला। यो ड्रेस चाहिँ किन लगाएको भने दादा र म चाहिँ अब यो 1 महिनासम्म हामीले जुन च्यालेन्ज लिएको थियौँ त्यसका लागि भनेर हामी अब कुद्न जान आँटेको छौँ। म बिहान जिम गरे पनि बेलुका चाहिँ हामी कुद्छौँ। ल यस्तै हो, अब हामी कुद्न थाल्यौँ है त। अब चाहिँ हाम्रो ल कुद्ने गन्तव्य रेडी भइसकेको छ र हामी यहाँदेखिको पिचदेखि चाहिँ कुद्छौँ। ल let's go. आज चाहिँ धेर कुदिहाल्नु हुँदैन किनभने भोलि पनि कुद्नुपर्ने छ। आज धेर कुदिहाल्नु फेरि भोलि थाला परिन्छ, त्यही भएर बिस्तारै बिस्तारै दाजुभाइ एउटै रेन्जमा, यतिको रेन्जमा हामी अगाडि बढ्दै जान्छौँ है त। गाइज लगभग 2 वर्ष कि 1 वर्ष पछाडिको अन्तरालमा कुदेको राम राम 1 किलोमिटर आइरहेको छैन, मुटु फुट्ला जस्तो हुँदो रहेछ। त्यही भएर मेरो हिसाबमा रेगुलर एक्सर्साइज त ठिक हो, तर अस्ति नै एक्सिडेन्ट भएपछि मैले एक्सर्साइज गरेकै थिइनँ। अनि आज दादा पनि कुद्ने भनेर म पनि कुद्न निस्केको त मुटु फुट्ला जस्तो भएको नि। सुरुमा कुद्दा फेरि त्यही खतरै कुद्छु जस्तो लागेको थियो, मुटु फुट्यो। हाइट आज घर गएर 3 थाला खाने हो, न त रिकभर हुँदैन। हाइट करिब 1.5 किलोमिटर कुदिसकेपछि चाहिँ हामी दाजुभाइले नै विचार गऱ्यौँ कि होइन योभन्दा धेरै गरियो भने एकछिनको घमण्डले भन्दा धेरै गरियो भने भोलि सुतिन्छ। त्यही भएर ठिक्क 1.5 किलोमिटर, भोलि 2 किलोमिटर, त्यसरी बरु 500 मिटर बढाएर जानु पर्ला। त्यही भएर भनेर हामी अलिकति माथि चाहिँ आयौँ हेर्दै, यहाँसम्म थियो 1.5 किलोमिटर, अनि अलिकति माथि चाहिँ आयौँ। तर योभन्दा बढी हामी नकुद्ने जाँदा फेरि हेर्दै हेर्दै जाने, भोलि नि कुद्नुपर्छ। त्यही भएर आज धेरै कुदेर हुँदैन। त्यही भएर अब यता माथिसम्म पुग्छौँ अनि फेरि फर्किन्छौँ है त। हामी दाजुभाइको यति धेरै हिँड्ने त सोच थिएन, तर पनि हामी हेर्दै हेर्दै गफ गर्दा गर्दै हामी यहाँ पुलमा आइसक्यौँ। र यो पुलदेखि हाम्रो घर टाढा चाहिँ लगभग 3 किलोमिटर है, 3 किलोमिटर छ।
लगभग
हामी 1.5 किलोमिटर चाहिँ कुदेको, तर 1.5 किलोमिटर चाहिँ हामी हिँड्यौँ। र अहिले चाहिँ अब शीतल हावा पनि चलिरहेको छ नि त त्यतिर, अनि त्यही भएर यस्तोतिर आएको छौँ। हामी पहिला आउँदाखेरि चाहिँ यहाँ बाइक स्कुटीमा आएको थियौँ दाजुभाइ नै, त्यही भएर हामीलाई चाहिँ छोटो जस्तो लाग्थ्यो, तर हेर्दै आउँदा चाहिँ वाइल्ड नै धेरै रहेछ। हामी पहिला आउँदाखेरि त यो पनि लगभग सुकेको थियो होला, अहिले त यहाँ पनि भएछ वरिपरि पनि।
हामी यहाँ फेरि राति आएर पनि बसेको छौँ नि, थाहा छ त।
राति आएर बाइकमा मजाले दादा र दादाको साथीहरूसँग आएर पनि बसेको छौँ। पहिला आउँदाखेरि त यस्तो हराभरा थिएन है, अहिले त राम्रो भ्यू छ। अब हामी एकछिन यहाँ बस्छौँ अनि उहाँ तल चाहिँ एउटा पार्क पनि छ, जस्तै केटाकेटीहरूको जिम गर्ने पार्क, अनि हो त्यस्तैतिर पनि जान्छौँ। अनि यसो पुसअप सुसअप आज अलिकति इनर्जी पनि छ।
त्यहाँ पानी पहिला अहिले पानी पर्ने भएर पानी बढेछ यहाँ, पहिला पानी थिएन होला।
हरियाली, यो त घाट पनि बनाउनु खोजेको छ नि त है पहिला है, घर पनि छ। यस्तै छ गाइज, अब तल जान्छौँ पार्कमा, अनि त्यहाँ पछाडि त्यो एक्सर्साइज गरेको म तपाईँहरूलाई देखाउँछु है त। आज इनर्जी छ सक्दो गर्ने, अब भोलिदेखि पनि आइन्छ भन्ने सोच छ, किनभने तपाईँहरूलाई थाहा होला हामीले च्यालेन्ज लिएको छौँ। अब त्यो च्यालेन्जमा चाहिँ हामी पार्टनर पनि हो, अपोनेन्ट पनि हो क्या।
यो घाँस पास
मालपारा पनि चाल्न पाएको जस्तो भन्छ क्या, यस्तो राम्रो तरिकाले पार्क बनाइदिएको छ होइन, खेल्ने कुद्ने यताउता केटाकेटीहरूको लागि, एक्सर्साइज गर्नेहरूको लागि। तर पनि अब यसलाई राम्ररी मेन्टेन नगरिसके पछाडि बाँसहरू पलायो, झाडी साडी पलायो, यो दुनियाँ थोक भयो, गरिदिएको छ। अब त्यहाँ त्यत्रो खेल्नको लागि सानो सानो बच्चाहरूको लागि खेल्नको लागि फिल्डहरू जस्तो बनाइदिएको रहेछ होइन।
ऊ यसरी यहाँ पुसअप गर्ने नि छ।
यहाँनिर यस्तो एक्सर्साइज गर्नकोहरूको लागि दुई सबै कुराहरू रहेछ, ह्यापिङ तान्नको लागि सबै कुराहरू राखिदिएको रहेछ। तर पनि अब मेन्टेन नभइसके पछाडि के गर्न सकिन्छ?
त्यस्तै हो गाइज। अब हामीले त्यसैले गर्दा त्यो म्यानेज नभएको कारणले गर्दा हामी त्यति टाढाबाट आएको थियौँ, हामी पनि असफल भयो।
त्यस्तै
अब फेरि पनि हामी जाँदैछौँ है त। गाइज, यदि तपाईँहरूलाई पनि दिनभरि स्ट्रेस छ र तपाईँ पनि स्ट्रेस फ्री गर्न चाहनुहुन्छ भने एक्सर्साइज अनि यस्तो यो नेचर भएको ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ क्या। जस्तै अहिले चाहिँ म मजाले होइन परबाट कुदेर आएँ, हामी दाजुभाइ नै आयौँ अनि यो माथि झुलुङ्गे पुलमा आएर बसेको छौँ र यहाँ यस्तो चिसो हावा अनि त्यो खोलाको त्यो लहर सरर गरेको। अब यो भिडियोद्वारा त म तपाईँहरूलाई एक्सप्रेस गर्न सक्दिनँ यहाँ कतिको शान्त छ, तर तपाईँहरू पनि भिडियोमा हेरेर मेरो मुखमा मेरो स्माइल देखेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि यहाँ कस्तो मजा भइरहेछ क्या। मजाले आनन्दले शीतल हावा चलेको छ, यो झुलुङ्गे पुल सोफा जस्तो लचक लचक हल्लिरहेछ, मजा आइरहेछ गाइज। तपाईँहरू पनि यदि स्ट्रेसमा हुनुहुन्छ भने तपाईँहरूको छेउछाउमा गएर कुनै पार्कमा अथवा शान्त ठाउँमा गएर बस्नु। हामी चाहिँ यस्तो खालको मान्छे हौँ कि हामी चाहिँ केही कुरामा पनि अलिकति छिटो छरितो गरिदिँदा क्या। त्यहाँ हेर्नु त, त्यहाँ माछा मार्ने अङ्कलहरू अघि हामी कुदेर आउँदाखेरि माछा मारेर फर्किसक्नुभयो, हामी बल्ल अङ्कलहरूलाई देखेर ओइ रात पो परेछ फर्किनु पर्ने भन्दैछौँ। अब यस्तै हो, अब फेरि घर जाने हो। अब घर गएपछि एकछिन एक्सर्साइज गर्नु पर्ला, किनभने यहाँ पनि एक्सर्साइज गर्न पाइएन। यस्तै हो, फेरि भोलि पनि हामी कुद्ने नै छौँ। अब कुदिएन भने के गर्नु त, अब यस्तै छ। ऊ दादा पनि अगाडि अगाडि हिँड्दै हिँड्छ। ल अब घरै गएर भेटौँ ल है त। फ्लोमा कति धेरै हिँडिएछ भनेर मलाई बल्ल पछुतो हुँदैछ। हामी लगभग यो उज्यालै हुँदाखेरि हिँडेको हामी दाजुभाइ यत्तिकै रफ्तारमा छौँ है, हामी यत्तिकै रफ्तारमा छौँ, लगभग ठिकै नै स्पिडमा हिँड्दैछौँ र पनि पुगिन आँटेको छैन। घरबाट दुईचोटि कल आइसक्यो है, मारिसिन्छ आज।
मार्छन् आज सकिन्छ।
खाना सेलाएको चाहिँ थियो भने त झनै मार्ने हो। यहाँ बाटो यस्तो छ है, बाटो चाहिँ ठिकै छ, गाडीहरू आउँदैछ। यस्तै हो गाइज,
अब झन् आज हामीले जबरजस्तीमा चाहिँ खिर खाऊँ न होइन, धेरै भयो हामीले गुलियो चिजहरू नखाएको, खिर नखाएको धेरै भइसक्यो। अनि किनभने अब यस्तो हामी अलिकति गुलियो खासै मन पराउने मान्छे होइन कि, हामी मासु धेरै खान्छौँ, हाम्रो घरमा मासु धेरै खान्छौँ हामी। अनि त्यसपछि मासु चाहिँ खाइरहेको हुन्छ, गुलियो चिजहरू अलिक कम खान्छौँ। अनि आज चाहिँ खाइदिउँ न त, बाबालाई अलिक गुलियो मनपर्छ भनेर हामीले हाम्रो जबरजस्तीले खिर पकाइसकेको छ। अनि अब आज खिर तातिएर त्यो अब त्यो सेलायो भने चाहिँ यिनीहरूले गर्दाखेरि कहिले
हामीले नै गर्दाखेरि सेलाउँदैछ फेरि। दामी यत्तिकै रफ्तारमा हिँडिरहेको छ र पनि पुग्न आँटिएन है दाजुभाइ। गफ गर्दा गफ गर्दै छिटो हिँड्दैछौँ र पनि पुगेन। अब गाइज घर गएर के गर्ने हो,
घरबाट दुई तिनचोटि कल चाहिँ आइसक्यो। त्यसले के भनेको छ भने अँ मैले देखिसकेँ त्यो बरान्डामा होइदिन्छ भनेर गफ हानेको छ।
हेरौँ सेकाइ हुन्छ गाइज।
अब आज हाम्रो सेकाइ।
आज त पिँडुला पनि दुख्न थालिसक्यो, अब त भरे म्याच छ फेरि। गजब गाइज। आएर चाहिँ हाम्रो एक्सर्साइज गर्ने प्लान थियो तर आउनै ढिलो भयो, लगभग 7:30 भन्दा बढी काटिसकेको थियो। त्यही भएर खाना पनि आज चाहिँ मजाको खिर छ, सबैजनाले मजाले बाबा यहाँ मम्मी मजाले पस्किरहेको छ। अब यस्तो एक्सर्साइज गर्ने कुरा थियो तर अब यति मिठो खिर देखेपछि एक्सर्साइज गर्नुभन्दा नि अब खाम सेलाउँछ भन्नेतिर लाग्यो। यस्तै अहिले चाहिँ हामी मजाले फ्यामिली मिलेर खाँदैछौँ, टाइम स्पेन्ड गर्दै। अब यतिखेर खाना खाने बेला भनेको चाहिँ अब हामी लगभग सँगै हुन्छौँ, तर पनि यतिखेर मिठा मिठा गफ गर्दै हामी खान्छौँ है त। भरे चाहिँ म्याच पनि अहिले चाहिँ 10:30 पनि भइसकेको छ र भरे बेलुका म्याच भएको कारणले चाहिँ हामी छिटै सुत्नुपर्छ भनेर दादा पनि सुतिसकेको छु। मैले हिजोको म्याच चाहिँ हेर्न पाइनँ किनभने हिजो मलाई यस्तो मजाले निन्द्रा लागिरहेको थियो। अब आज पनि निन्द्रा लागेको छ। म चाहिँ एडिटिङ गर्दाखेरि अलिकति राति नै हुन्छ नि त, त्यही भएर राति नउठ्न सक्छु। अब भरे चाहिँ 12:45मा अर्जेन्टिना भर्सेस खोइ कुन म्याच छ अरे मलाई मजाले थाहा छैन। अब भरे उठ्यो भने म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। अब उठिनँ भने चाहिँ सरी, अब सुत्नै पर्ने हुन्छ। अहिले नै भनिदिइरहेको छु, च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिराख्नु होला। अहिले नै बेल आइकन पनि ठङ्ग बजाइदिनु होला ताकि नेक्स्ट भ्लगमा चाहिँ सुरुमै तपाईँको हात गइहाल्छ, अँ यसले त भ्लग हालेछ ठक्क थिचिहाल्नु। अहिलेको लागि म सुतेँ, भयो भने भेट्नुपर्छ 12 बजे, भएन भने भेट्नुपर्छ अर्को भ्लगमा। अहिलेको लागि गुड नाइट है त, बाई बाई।